अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खेको परेको छौँ नि त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि झापा नम्बर 5मा रहेका सुकुम्बासीहरूले यसरी नै क्वेसन सोधिरहेका छन्, घ्याउ पारिरहेका छन्। एकचोटि हेर्नुहोस् यो भिडियो कस्तो लाग्छ,
आउँछ आउँछ।
धनी पूजा आएर मात्रै भएन नि त।
कमेन्ट गर्नुहोला सबैजनाले। हेर्नुहोस् है त के के भन्दैछ।
नक्सा दिनु, नक्सा म दिने हो। यहाँ वडामा आइज लिनु, वडामा आइज। हामी हो नक्सा बनाउन तिमीहरू नआउने, यहाँ ठुला कुरा गर्ने।
बोल्न दिनु पहिला, बोल्न दिनु, बोल्न नदिने,
हामी होइन, छोड्दे अब हामी दिने।
यहाँ बोल्न नदिने दाजु। ए बाबा, बोल्न बोल्न केपी बाको दर्शन गर्न पाइयो।
होइन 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 होइन, नक्सा चाहियो भने हामी आउने, हामीसँग आउने, हामीसँग वडामा कसलाई नक्सा चाहिन्छ, हामीसँग वडामा काम भइरहेको छ।
हाम्रो समस्या सुन्न पाउने, हाम्रो समस्या भन्नु पाइँदैन, हाम्रो समस्या भन्नु पाइँदैन। ए बाबा, तिनपल्ट प्रधानमन्त्री भए केपी ओली, भोट हालेर के पनि प्रधानमन्त्री बनाएको हामीले, अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त? भोट हालेर के पनि प्रधानमन्त्री बनाएको हामीले, अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त? अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु
सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ भइहाल्छ।
नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खान पाइएन।
यहाँ सुन न, यो कुरा चाहिँ के भन्न चाहन्छु भने नि म यहाँ सुन,
अहिले हामी जग्गा राखेर 12 24%।
एकछिन एकछिन एक एकजना गरेर बोलिदिनु न।
सुन्नु,
धनी पुर्जा नभएको होइन नि त हामीसँग, धनी पूर्जा त नभएको होइन नि त हामीसँग। सुन्नु न, धनी पूर्जा त भएको नि त, नक्सा चाहिएको क्या हामीलाई चाहिँ।
सबै थोक आउँछ, सबै आउँछ।
एक बिघा जग्गा छ, वहाँनिर ब्याङ्कमा लगेर राख्यो भने 10 लाख पनि आउँदैन, के भयो त त्यो त?
जग्गा छ, जग्गा छ भन्नु छ नि, कमसेकम के अरे तिनपल्ट प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली, भोट हामीले दिएर प्रधानमन्त्री हुनुभयो, हामी दिएकै हो।
काम दिएन नि त त्यो त हामीलाई। अनि जसले चुनाव आउँछ खालि त्यसकै मात्रै कुरा हुन्छ।
48 सालमा म
ओइ तेरो नक्सा म
के गरेको छ, बोल्न पाइँदैन।
तिमीहरू काम गर्न नआउने, ठुला कुरा गर्ने। यहाँ वडामा आइज, वडामा। ए चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग। यस्तो कुरा नगर, यस्तो गर्दा हामी पनि सक्छौँ नि फेरि। एउटा कुरो याद गर फेरि। ए हामी पनि केही हो नि यहाँ, एउटा कुरो याद गर नि फेरि। यस्तो भोलि अर्को उम्मेदवार आउँदा हामी पनि सक्छौँ नि फेरि। एउटा कुरा नगर नि फेरि, तिमीहरूलाई बन्द पनि गर्न सक्छौँ, याद गर नि फेरि।
हाम्रो जग्गा छ, हामी धन्य राखेर छिटो ल्याउँदा मैले
नक्सा चाहियो भने यहाँ आइज, म कहाँ, म कहाँ, म कहाँ, म यहाँ, म कहाँ आउने, म कहाँ आउने?
अहिले हामी पूजा छिटो ल्याउँदा
ककालाई नक्सा चाहियो, धनीपुटा आयो, 4 र 5मा आउने।
हामी सुन्नु छ अरे। दाजु होइन,
ए त्यस्तो हुन्छ।
तिमी त अहिले जग्गा धनी, म चाहिँ सुकुम्बासी भइसकेँ।
काम नभएको भए पो भएको छैन भन्नु त, काम भइरहेछ, आयोगले काम गरिरहेछ।
हाम्रो समस्या सुन्न पाउने, हाम्रो समस्या भन्नु पाइँदैन, हाम्रो समस्या भन्नु पाइँदैन। ए बाबा, तिनपल्ट प्रधानमन्त्री भए केपी ओली, भोट हालेर के पनि प्रधानमन्त्री बनाएको हामीले, अनि हाम्रो समस्या किन हुँदैन? हाम्रो म भन्छु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि झापा नम्बर 5मा रहेका सुकुम्बासीहरूले यसरी नै क्वेसन सोधिरहेका छन्, घ्याउ पारिरहेका छन्।
किन हुँदैन त भनेको मैले भनेको। तपाईँ यहाँ बोल्न नदिने, अर्को बोल्न त्यस्तो हुन्छ?
एकचोटि हेर्नुहोस् यो भिडियो कस्तो लाग्छ, कमेन्ट गर्नुहोला सबैजनाले।
तपाईँ हामी बोली सुन्ने, अनि ठिक छ ल, कसैले बोल्न पाएन अरे, ल मैले डिस्टर्ब गरेको छु अरे, अनि भोलि बोल्दा के बेला, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रियो त, के बिग्रियो त?
हेर्नुहोस् है त के के भन्दैछ।
के पहिले आफ्नो पार्टीको मान्छे, आफ्नो क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा 64 सालमा मात्रै हारेको, माओवादी काममा हारेको न, हामी जिताएकै हो नि। अब के गर्नुपर्ने अब चाहिँ? एउटा बोल्न दिँदैन, एउटा बोल्न दिँदैन।
अब यस्तो गर्ने, घर जाने, भात खाने, सुत्ने।
भाइ तैँले नम्बर फेरिस, पुरानो नम्बर त छैन।
ए दाजु सुन्नु, मलाई थाहा छैन, म थाहा छैन दिपकारी को, म को, मलाई थाहा छैन। तपाईँले मलाई कहाँ आउँदा काठमाडौँ फोन गरेँ, उठाउनु राख्नुभयो तपाईँले।
अनि भाइको मलाई थाहा छैन त नि दाजुभाइको कुरा।
मैले तपाईँलाई तिनवटा समस्या राखेँ, एउटा काम पनि गर्नुभयो तपाईँले। अब भोट चाहिँ हामी सूर्य हाल्नु, एउटा काम नगर्नु तपाईँले अप्ठ्यारो काम गरेको छैन मैले।
कहाँ के कुरा कहाँ त्यो पछाडिको कुरा चाहिँ नबोल्न मलाई, अगाडि सूर्य मात्रै भन्नु, पछाडि नबोल्न,
भयो ठिकै छ, भयो ठिकै छ।
त्यो पछाडिको चाहिँ नबोल्न,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि झापा नम्बर 5मा रहेका सुकुम्बासीहरूले
दाजु हामी भने ज्यान लिएर लाग्ने मान्छे, तपाईँले हामीलाई चाहिँ के पैसा
त्यो पछाडिको चाहिँ नबोल्न भन्छु,
यसरी नै क्वेसन सोधिरहेका छन्,
सक्ने तपाईँले?
त्यो अङ्ग्रेजी चाहिँ नबोल्न पछाडिको,
घ्याउ पारिरहेका छन्। एकचोटि हेर्नुहोस् यो भिडियो कस्तो
फेरि
फेरि त्यो अङ्ग्रेजी नबोल्न भन्छु।
लाग्छ, कमेन्ट गर्नुहोला सबैजनाले। हेर्नुहोस् है त के के भन्दैछ।
दाइले जा भन्नु पनि जान्छु फेरि म।